नमस्कार। 2,12,57,913 रुपियाँ, यही अमाउन्ट नै हामीले सोधेको प्रश्न थियो जीटीए चेयरमेन रिलिफ फन्ड सम्बन्धीमा। त्यसको जवाबमा आएको जवाब यही नै थियो। मैले भर्खरै मात्रै 24 सेप्टेम्बर 2021 को दिन एउटा एप्लिकेसन जीटीए प्रिन्सिपल सेक्रेटरीको अफिसमा छोडेर आएको थिएँ। त्यो एप्लिकेसन पुरापुरी 2020मा अनित थापा चेयरम्यान हुँदाको समयमा जुन चाहिँ श्रमिकहरूको नाम गरेर उठाएको पैसा थियो, रिलिफ फन्ड थियो, त्यो विषयमा जानकारी प्राप्त गर्नुको निम्ति एउटा एप्लिकेसन छोडेको थिएँ, जसको जवाब मैले भर्खरै मात्रै इमेल माध्यमबाट पाएँ, जसमा यही एमाउन्ट छ, अहिले पनि छ अनि सेन्ट्रल ब्याङ्क अफ इन्डियामा छ भनेर जानकारी पाएँ। अब यहाँ दुई चारवटा कुराहरू हजुरहरू समक्ष राख्न चाहन्छु, शङ्कास्पद कुराहरू। यो 2 करोड 12 लाख समथिङ जुन चाहिँ अमाउन्ट छ, त्यो अमाउन्टमा अनित थापाज्यूले धेरैपल्ट धेरैवटा अन्तर्वार्ताहरूमा म 2 करोड घरि डबल बनाउँछु, घरि 3 करोड थप्छु भनेको धेरैवटा भिडियोजहरू, अन्तर्वार्ताहरूको प्रमाण हामीसँग छ। यो 2 करोडको जानकारीले यति चाहिँ प्रश्न पार्यो, अनित थापाज्यूले आफ्नो कार्यकालमा त्यो 2 करोड थप्ने काम अथवा 3 करोड थपेर यसलाई डबल बनाउने काम गर्नु भएन रहेछ। उहाँले आफ्नो कमिटमेन्टमा फेल हुनुभयो, उहाँले झुट बोल्नु भएछ, एउटा प्रमाण। अनि उहाँले जुन 2 करोड 3 करोड थप्छु भनेर भन्नुभएको थियो, त्यो थप्छु भनेको कमिटमेन्टहरूको भिडियोज म तपाईँहरूलाई नदेखाइ सक्दिनँ। एकपल्ट ध्यान दिएर हेर्नु होला अनि सुन्नु होला।
जीटीएले पनि एटलिस्ट 3 करोड रुपियाँ मन पब्लिकले त दियो दियो, जीटीएले पनि त्यो माथि 3 करोड रुपियाँ चाहिँ हामीले एड गर्छौँ र उहाँहरूलाई दिन्छौँ र समयमा हेर्नुहोस्।
पैसा उठ्यो भने चाहिँ हामीले कमानवासीलाई के दिनु सक्छौँ, राहत हुन्छ भन्ने सोचेर हामीले त्यो गरेको थियौँ। अनि उठ्यो पनि पैसा 2 करोड कति अब तपाईँहरू सुन्नुभयो, त्यसमा हामीले जिटिएल त्यति नै अमाउन्ट हामी थपिदिन्छौँ भनेर भनिसकेको थियौँ।
हजुर हेरिसक्नुभयो, धेरैवटा भिडियोमा उहाँले भन्नुभएको थियो, केही भिडियोजहरू हामीले राखिदिउँ तपाईँहरूको समक्षमा। यसले के साबित गर्छ, अहिलेको जीटीए प्रिन्सिपल सेक्रेटरीले दिएको अमाउन्ट अनुसार 2 करोड 12 लाख अनुसार अनित थापाज्यूले केही 1 रुपियाँ पनि थप्नु भएको छैन जीटीए को पक्षबाट, चेयरम्यानको पक्षबाट, जब उहाँ चेयरम्यान हुनुहुन्थ्यो। अनि अर्को कुरो के छ भने सेन्ट्रल ब्याङ्क अफ इन्डियामा यो 2 करोड राशि चाहिँ सुरक्षित छ भनिएको छ, जसको प्रमाण म तपाईँहरूलाई स्क्रिनमा राख्न चाहन्छु। जुन उत्तर मैले जीटीए को प्रिन्सिपल सेक्रेटरीको पक्षबाट पाएको थिएँ, त्यो चिट्ठीको प्रतिलिपि म यहाँहरूलाई स्क्रिनमा राख्दैछु। त्यो हेर्दा हेर्दै म यो कुरोलाई पनि अगाडि बढाउँदैछु। हेर्नुहोस्, सेन्ट्रल ब्याङ्क अफ इन्डियामा छ भनेको छ। अब अर्को क्लिप पनि तपाईँहरूलाई देखाउने बेला हुन्छ। त्यो चाहिँ के क्लिप भन्दाखेरि अनित थापाज्यूले आफू चेयरम्यान हुँदा एचडीएफसी ब्याङ्कमा यो अमाउन्ट सुरक्षित छ, यो पैसा सुरक्षित छ भन्नुभएको थियो धेरैपल्ट। अनि चेयरम्यान पदबाट उहाँलाई निकालिसकेपछि पनि धेरैवटा अन्तर्वार्ताहरूमा अनित थापाज्यूले आफ्नै मुखबाट यो जीटीए चेयरमेन रिलिफ फन्ड चाहिँ एचडीएफसी ब्याङ्कमा सुरक्षित छ भनेर भनेको भिडियोजहरू पनि म तपाईँलाई देखाउन चाहन्छु।
पैसा दियो, त्यो पैसा यथावत छ, हामीले 5 पैसा पनि चलाएको छैनौँ। अनि 3 करोड हामी त्यो माथि एड गर्छौँ जिटिएले, त्यो माथि हामी थपिदिन्छौँ। अहिलेसम्म तपाईँहरूले त्यो त ब्याङ्क हो नि त, जसले पनि गएर चेक गर्नु सक्छ। एचडीएफसी ब्याङ्कमा छ, जसले पनि गएर चेक गर्नु सक्छ। तपाईँहरू एचडीएफसी ब्याङ्कमा गएर हेर्दा पनि हुनुहुन्छ, जिटिए हाम्रो प्रिन्सिपल सेक्रेटरी गएर।
अब यो भिडियोजहरू हेरेपछि के हुन्छ भन्दा अनित थापाज्यूले सरासर झुट बोल्नु हुँदैछ, या त प्रिन्सिपल सेक्रेटरीले झुट बोल्दैछ। अनित थापाले भनेको एचडीएफसी ब्याङ्कमा यो पैसा छ भने प्रिन्सिपल सेक्रेटरीले झुट बोल्दैछ। प्रिन्सिपल सेक्रेटरीले आधिकारिक रूपमा साँच्चै नै यो तथ्यको साथमा यो कुरा राख्नु भएको भनेदेखि पहिला उठाएको सेन्ट्रल ब्याङ्क अफ इन्डियाको एकाउन्टमा नि यो पैसा छ भनेर भन्नुभएकोदेखि यो एचडीएफसीमा कसले यो पैसा सार्यो अनि अनित थापाज्यूले किन एचडीएफसी बारम्बार एचडीएफसी ब्याङ्कको नाम लिँदा चाहिँ यो कुरो पनि शङ्कास्पद बन्न जान्छ। दुई ठाउँमा शङ्काको घेरामा अनित थापाज्यू पर्नुहुँदैछ। अब एउटा ठाउँ छ जहाँनिर ब्याङ्कको अधिकारी पनि शङ्काको घेरामा पर्छ, अनित थापाज्यू पनि शङ्काको घेरामा पर्छ अनि प्रिन्सिपल सेक्रेटरी पनि शङ्काको घेरामा पर्छ। त्यो के हो भने मैले जुन चाहिँ चिठी, प्रश्न सोधेको चिठी 24 सेप्टेम्बरको दिन मैले सबमिट गरेर आएको थिएँ प्रिन्सिपल सेक्रेटरीको अफिसमा, त्यो चिठीमा को अन्तिम लाइन म तपाईँलाई पढेर सुनाउन चाहन्छु, जसमा मैले लेखेको थिएँ, So kindly provide us the statement of GTA Chairman Relief Fund from the Central Bank of India Darjeeling branch. दया गरी जुन चाहिँ सेन्ट्रल ब्याङ्क अफ इन्डियामा पैसा उठाएको थियो, त्यो सेन्ट्रल ब्याङ्क अफ इन्डियाको जुन चाहिँ एकाउन्ट छ, त्यो एकाउन्टको यो अहिलेसम्मको खोलेकोदेखिको लिएर अहिलेसम्मको ब्याङ्क स्टेटमेन्ट प्रोभाइड गराइदिनुहोस्, ताकि जीटीए त्यसताको जीटीए चेयरम्यान अनित थापाज्यू, ब्याङ्क अधिकारी अनि अहिलेको प्रिन्सिपल सेक्रेटरी सबै यो शङ्काको घेराबाट बाहिर निक्लुन् भन्ने मेरो आशय थियो। तर यो स्टेटमेन्ट दिनुको बदलीमा सेन्ट्रल ब्याङ्क अफ इन्डियामा छ, यति करोड छ, मैले कति छ सोधेको होइन, यो पहिला पनि निक्लिसकेको जानकारी हो। तर स्टेटमेन्ट बीचमा कसैले दुरुपयोग गरेको गरेन श्रमिकको नाममा पैसा उठाएर भन्ने विषयमा मैले प्रश्न राखेको थिएँ, सन्तोषजनक उत्तर आएको छैन। अब यो चिजको निम्ति हामी लागि परेका छौँ। अब त पार्टीगत हिसाबले लाग्नेछौँ हामी, पहिला व्यक्तिगत हिसाबले लागेको थिएँ, जसको प्रमाण म तपाईँहरूलाई यहाँ दिन चाहन्छु। मेरो आफ्नो नामले मात्रै मैले यो एप्लिकेसन गर्छु। अब पार्टीगत हिसाबले पनि हामी यो विषयमा अगाडि बढ्छौँ। एक त एकातिर बोनस नमिलेर आर्थिक चपेटमा परेको छ यो चाडबाडको अगाडि, अनि त्यही श्रमिकहरूको होइन, शोषित श्रमिकहरूको नाममा उठाएको पैसाको हर हिसाब यसरी मा अन्यलता आउँदाखेरि यो मन दुख्ने कुरा बन्छ। यो जनसरोकारको विषय हो। अब यो विषयलाई गोर्खा लिगले अगाडि बढाउँछ, म व्यक्ति भएर होइन, अब गोर्खा लिग भएर हामी यो कुरालाई अगाडि बढाउँछौँ। अब प्रिन्सिपल सेक्रेटरीलाई भेट्न अब फेरि एकपल्ट जान्छौँ, यो विषयमा क्लारिफिकेसन माग्छौँ, यो विषयमा स्पष्टीकरण आउनुपर्छ। अनि थापाको पक्षबाट चुप लागेर हुँदैन, अनि थापाको पक्षबाट पनि स्पष्टीकरण आउनुपर्छ, एचडीएफसी को विषयमा स्पष्टीकरण आउनुपर्छ। प्रिन्सिपल सेक्रेटरीले हामीले जबसम्म हामीलाई ब्याङ्क स्टेटमेन्ट एक सालको अहिलेसम्मको ब्याङ्क स्टेटमेन्ट दिँदैन, त्यही एकाउन्टको जुन एकाउन्टमा चाहिँ यो रिलिफ फन्ड उठाएको थियो, तबसम्म हामी चुप लागेर बस्ने छैनौँ। जति सक्दो यो विषयमा हामी गहिरो तहसम्म पुगेर हामी काम गर्नेछौँ अनि वास्तविकता के हो, सत्य के हो, त्यो कुरोलाई हामी उजागर गर्नेछौँ अनि जनता समक्ष राख्नेछौँ। यो हाम्रो उत्तरदायित्व हो। यदि प्रिन्सिपल सेक्रेटरीले चाहन्छ शङ्काको घेराभित्र म छुइनँ, म क्लियर छु, ममा कुनै दाग छैन, मैले गरेको कुनै कामहरू गलत छैन भन्ने लाग्छ भने उहाँले स्टेटमेन्ट झट्टैभन्दा झट्टै ब्याङ्क स्टेटमेन्ट निकालेर हामीलाई प्रोभाइड गराइदिउन्, ताकि हामी जनता समक्ष राख्न सकौँ। अनि थापाले पनि यही काम गरून् अनि ब्याङ्कको अधिकारीहरूले पनि झट्टैभन्दा झट्टै यो विषयमा चाहिँ अब आफूलाई तयार राख्नुपर्ने हामीले बुझेका छौँ। यति जानकारीको साथ म आजको भिडियोबाट बिदा लिन चाहन्छु। आशा छ अन्य दलका जति पनि तथाकथित श्रमिक संगठनहरू छ यो विषयमा पनि ध्यान दिने। तपाईहरुले बोनस त मिलाउन सक्नु भएन, दुई टुक्रा भएको पोहोर परालको साल अझै दुई टुक्रा नै छ। कमसेकम यो लोकल एडमिनिस्ट्रेसनमा श्रमिकहरूको हक अधिकार हनन नहोस् भन्ने हिसाबले तपाईहरु अगाडि बढेर हिसाब खोज्नुहोस्। तपाईहरुको अधिकार बन्छ, तपाईहरुको उत्तरदायित्व पनि हो, तपाईहरुले गर्नुपर्छ यो कुरो। गर्नु हुँदैन भने आफ्नो श्रमिक संगठनलाई डिसमेन्टल गर्नुहोस्, एउटा स्वतन्त्र श्रमिक संगठन बनाउँदा केही पनि खेरो जाँदैन। पार्टीको अन्डरमा बसेर जुन श्रमिक संगठनले काम गर्छ नि उसले पार्टीको काम गर्दो रहेछ, श्रमिकको काम नगर्दो रहेछ। यहीँबाट साबित हुँदैछ। चुई बोलेको छैन यो जुन चाहिँ रिलिफ फन्ड विषय लिएर कोही पनि बोलेको छैन टुङ्गोले। तर गोर्खा लिग चुप लागेर बस्ने छैन। हामी कुरा निकाल्नेछौँ, हामी सङ्घर्ष गर्नेछौँ, हामी यो तथ्यलाई अगाडि ल्याएर जनताको समक्ष राख्नेछौँ। धन्यवाद।